गुड मर्निङ है सबैजनालाई। आज चाहिँ ड्युटी थिएन, अफ थिएँ म। आज भोलि र पर्सि छ मेरो ड्युटी चाहिँ। अनि यस्तो यता बाहिर आइदिएको। अब एक्लै कता जानु, यता अब यस्तो घुम्ने यस्तो ठाउँ छैन कि सिटीमै जानु पऱ्यो, यता अब एक्लै के जानु होइन। मामा चाहिँ ड्युटीमा हुनुहुन्छ, अनि म चाहिँ यत्तिकै यसो रुममा कति बस्नु भनेर चाहिँ अब निद पुगिसक्यो, हिजै सुतेको होइन, निद चाहिँ लागेको छैन। अनि त्यही भएर चाहिँ आज चाहिँ यसो हल्का बाहिर यसो निक्लिदिउँ न भनेर अनि यसो बाहिर घुमेको होइन। अब एक्लै कता जानु, साथी भए पो घुम्न जान रमाइलो हुन्छ होइन, त्यही भएर चाहिँ हल्का निक्लिदिएको। अनि यही क्रममा चाहिँ म तपाईँलाई एउटा इन्फर्मेसनवाला भिडियो दिउँ भनेर, तपाईँको वर्क पर्मिटको बारेमा चाहिँ म तपाईँलाई एउटा इन्फर्मेसनवाला भिडियो लिएर आउँछु होइन। इन्फर्मेसनवाला वर्क पर्मिट चाहिँ कतिको दिइरहेछ रोमानियाले होइन, कतिको वर्क पर्मिट चाहिँ दिइरहेछ नेपालमा, अनि एम्बेसीको हालत के छ, कस्तो भिसाहरू दिइरहेछ, अपोइन्टमेन्ट डेटहरू कहिलेसम्मको दिइरहेछ, अनि भिसा रेसियो कतिको लागिरहेछ, अनि वर्क पर्मिट रियल फेक के कस्तो, अनि दलेहरूले 8-9 लाख रुपियाँ चाहिँ किन भनिरहेछ रोमानिया आएको, रोमानिया आउनको लागि होइन। अनि चाहिँ अफर लेटरहरूको बारेमा हल्का, त्यसैको बारेमा हल्का इन्फर्मेसन दिन्छु होइन। कृपया सबै भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन। नयाँ नयाँ भिडियोहरू म इन्फर्मेसनवाला भिडियो हालिराखेकै हुन्छ, तपाईँले चेकआउट पनि गर्न सक्नुहुन्छ। मेरो च्यानलमा अलरेडी पनि छ र फेरि पनि बनाइरहेको छु होइन, तपाईँहरूको लागि होइन। अब त्यही भएर चाहिँ अब कुरा टपिकतिर जाउँ है त। तपाईँको रोमानियामा चाहिँ अहिले चाहिँ वर्क पर्मिट चाहिँ राम्रै दिइरहेको छ है, तपाईँको त्यस्तो नराम्रो दिएको छैन होइन वर्क पर्मिट चाहिँ। तर चाहिँ वर्क पर्मिट दिए नि चाहिँ तपाईँको, तर चाहिँ मेन पावरले चाहिँ तपाईँको फेक वर्क पर्मिट निकाल्ने, अनि फेक वर्क पर्मिट निकालेर त्यत्तिकै अब तपाईँले पनि प्रेसर दिएको हुनुहुन्छ होइन, मेन पावर कहिले वर्क पर्मिट आउँछ, कहिले अफर लेटर आउँछ भनेर यत्तिकै सोधेको सोधेको गर्ने हुनाले मेन पावरले चाहिँ डाइरेक्ट फेक वर्क पर्मिटहरू निकालेर तपाईँहरूलाई चाहिँ यत्तिकै आयो भन्ने पैसा लिने गरिरहेछ होइन। त्यही भएर चाहिँ तपाईँहरू नि एकदम केयर हुनु होला। वर्क पर्मिट रियल हो कि फेक हो तपाईँले होइन नेटमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अलि आफू पनि बी केयरफुल हुनु होला, राम्रो मेन पावर चुज गर्नु होला, नत्र चाहिँ फेक वर्क पर्मिट हो भने चाहिँ तपाईँको भिसा पनि लाग्दैन होइन, अनि तपाईँलाई झुलाइदिने हुन्छ। ओरिजिनल नआएसम्म तपाईँको एम्बेसीमा अप्लाई गर्नुपर्छ, एम्बेसीको मान्छेले थाहा भइहाल्छ यो फेक वर्क पर्मिट हो भने, अनि तपाईँलाई डेट पनि दिन्न, त्यही कारणले ढिलो हुने कारण नि त्यो हो। अनि तपाईँको अफर लेटर अनि वर्क पर्मिट चाहिँ एकदम फेक निकालेर तपाईँको यत्तिकै टाइम वेस्ट मात्रै गरिदिने मेन पावर नै छ है। पहिला मैले लगाउँदा पनि त्यस्तै गरिरहेको थियो, अब फेक निकालिदिएर होइन 7-8 महिनासम्म चाहिँ होइन पैसा मागिरहेको थियो, तर मैले पैसा दिन्न, मैले डाइरेक्ट भिसा लगाएपछि दिने हो भनेर भनेको मैले होइन। अनि चाहिँ त्यत्तिकै काम नगरिदिने, डाइरेक्ट ए वर्क पर्मिट आयो अफर लेटर आयो भने फेक निकालिदिने, आफै त्यहीँ मेन पावरबाटै निकालिदिने, त्यस्तो काम भइरहेछ अहिले पनि त्यस्तो छ। अनि ए सेन्जन भयो अब जानको लागि होइन, एप्लाई गरेको छैन पहिले सेन्जन भयो भनेर होइन 8-9 लाख रुपियाँ छ, अब त 8-9 लाख रुपियाँ लाग्छ, एकदम बढेको छ। त्यहाँ गएपछि त अरू अरू देश ए इजिली जान मिल्छ भनेर चाहिँ एप्लाई गर्न जाने मान्छेहरूलाई पनि एकदम ठगिरहेको छ मेन पावरले। आफू पनि एकदम केयर हुनु होला। यहाँ आएर तपाईँले यहीँ बसेर ऋण तिर्नलाई एकदम गाह्रो छ। 8-9 लाख रुपियाँ हामीले 6 लाख रुपियाँ तिरेर 6.5 लाख रुपियाँ तिरेर आएको त अझै कति गाह्रो भइरहेको छ होइन। तपाईँहरू त 8-9 लाख रुपियाँ भनेको त धेरै कुरा हो, सेलेरी सोचे जस्तो छैन। त्यही भएर चाहिँ तपाईँहरूले यति एप्लाई गर्ने सोचमा हुनुहुन्छ र गर्नुभएको छ भने चाहिँ धेरै पैसा नदिनु होला, एकदम गाह्रो छ, सोचे जस्तो स्यालेरी काम पर्दैन। त्यही भएर चाहिँ तपाईँहरूले एकदम बी केयरफुल भएर आफ्नो होइन आफ्नो केयर गरेर होइन टक्क मेन पावरलाई पनि टक्क सकेसम्म पैसा घटाएर चाहिँ एप्लाई गर्नु होला, नत्र चाहिँ धेरै गाह्रो छ यहाँ आएर ऋण तिर्नलाई होइन। सोचे जस्तो स्यालेरी छैन। यहाँलाई अरू कन्ट्री जान मिल्छ, नजाने जान नमिल्ने होइन, तर चाहिँ जानको लागि त पैसा लाग्छ नि त, यत्तिकै त जान मिल्दैन। यहाँ आउने बित्तिकै यत्तिकै फ्रीमा त लैदिन्न होइन। यहाँ आएर पहिलाको घरबाट उताबाट आएको ऋण तिर्नु पऱ्यो, अनि ऋण तिरेर तपाईँको पैसा आफूले सेभिङ गर्नु पऱ्यो, अनि सेभिङ गरेर बल्ल पो जाने हो त होइन। त्यत्तिकै त यहाँ आएपछि त अनि डाइरेक्ट न मामा न आमा होइन, यहाँलाई डाइरेक्ट कसैले त लग्दैन। त्यही भएर चाहिँ तपाईँहरूले एकदम बुझेर आउनु होला, एकदम पैसा घटाएर। अनि तपाईँको सप्लाई कम्पनीमा पऱ्यो भने चाहिँ अझ बिजोक हुन्छ। एउटा काम एउटा वर्क पर्मिटको कम्पनीको निकालेर काम चाहिँ अर्कोमा होइन यस्तो लगाइदिने धेरै एजेन्सीहरू छ। त्यही भएर चाहिँ आफूले चाहिँ एकदम केयरफुल भएर एप्लाई गर्न सक्नुहुन्छ। अनि रह्यो कुरो अर्को अहिले एमएससीमा चाहिँ भिसा राम्रै दिइरहेको छ, त्यस्तो नराम्रो भिसै दिएको छैन भन्न चाहिँ मिल्दैन होइन, एकदम राम्रै दिइरहेछ। साथीहरू त्यहाँ यसो हिँड्दा हिँड्दै हल्का फोन आयो होइन, त्यही भएर चाहिँ भिडियो बिचमै कट गर्नु पऱ्यो। अनि त्यही हो, अब तपाईँहरूको एकदम फेकहरू पर्मिटहरू अनि ऊहरूकोबाट चाहिँ सतर्क रहनु होला होइन। वर्क पर्मिट दिइरहेछ। अनि चाहिँ तपाईँको चाहिँ दिल्लीको चाहिँ डेट चाहिँ तपाईँको मेन पावरले ढिलो हुनुको कारण भनेको, मेन कारण भनेको चाहिँ तपाईँको के अरे चाहिँ मेन कारण भनेको चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट आएर पनि तपाईँको चाहिँ मेन पावरले चाहिँ दिल्लीमा डेटको लागि चाहिँ एप्लाई नगरेर हो होइन, एपोइन्टमेन्ट डेटको लागि होइन, त्यही भएर ढिलो हुने हो त्यो कारण चाहिँ। अनि तपाईँको एप्लाई तपाईँको 3-4 महिना पहिला नै वर्क पर्मिट आयो, तर चाहिँ एप्लाई गरिदिएन भने चाहिँ त्यस्तो ढिलो हुने हो डेट आउनको लागि, नत्र चाहिँ डेट दिइरहेको राम्रै 2-3 महिनाको ग्यापमा चाहिँ तपाईँको डेट पाइराखेको छ मान्छेहरूले होइन। अनि तपाईँको चाहिँ त्यो नगर्नुको कारण पैसा खाना हो क्या दलेहरूले चाहिँ। अब वर्क पर्मिट आयो डेटको लागि चाहिँ पैसा दिनुपर्छ एमएससीमा भन्न एक्स्ट्रा पैसा माग्नको लागि हो। लाग्ने भनेको जम्मा 12,000 आइसी मात्र हो, तर चाहिँ त्यत्तिकै 30,000 40,000 पैसा होइन आइसी मागेर तपाईँहरूलाई एकदम झुलाउन सक्छ। हो दाइ के बोकेर हिँड्नुभयो? ल ठिक छ, 30-40 हजार आइसी माग्न सक्छ, त्यही भएर चाहिँ एकदम बी केयरफुल हुनु होला। अनि इन्टरभ्यू पनि एकदम इजिली छ, भिसा एकदम बवाल दिइरहेछ होइन, त्यस्तो भिसा दिएकै छैन भन्न मिल्दैन होइन, बवाल भिसा दिइरहेछ। सबैजनाले राम्रोसँग दिनु, सबैको पर्छ होइन। हामी चाहिँ यहाँ आउने ठाउँ हो होइन, यहाँबाट माथिपट्टि डाँडामा छ टक्क। शनिबार आइतबार चाहिँ मेरो बिदा परेको थिएन, त्यही भएर चाहिँ भलिबल खेल्न पाइएन। भलिबल नेपाली दाजुभाइहरू सबै भएर भलिबल खेलिन्छ होइन। अनि त्यही हो, अरू कुरा चाहिँ अब एकदम विचार पुरेर आउनु होला, सोचे जस्तो चाहिँ छैन होइन। जसले जे भने नि एउटा दाजु चाहिँ कमेन्टमा भन्नुभएको थियो, ए जस्तो नराम्रो भने राम्रो भनिदिनु न, अरूलाई के नराम्रो भन्ने, आउने मान्छेलाई इरिटेट हुन्छ यताउति भनेर होइन। त्यो हो हुनलाई चाहिँ, तर चाहिँ रियल कुरा गरेर तपाईँ उहाँहरूले चाहिँ आएर जस्तो काम पनि गर्न सक्छु भन्ने क्षमता चाहिँ पहिल्यैबाट चाहिँ हुन्छ भनेर मैले त्यस्तो भने हो। जे रियल हो त्यही भनिदिएको मैले होइन। त्यही भएर चाहिँ ढुक्क भएर आउनु, आएर एक दुई वर्ष चाहिँ यहाँ बसेर अनि बल्ल अरू कन्ट्री मुभ हुन जान सक्नुहुन्छ होइन। किनभने ऋण तिर्दै गयो भने चाहिँ ढुक्क हुन्छ फ्यामिलीलाई पनि आफूलाई पनि होइन। आउने ऋण सिन तिर्ने, पैसा बनाउने, अनि त्यसपछि अरू कन्ट्री जाने इजी छ, त्यस्तो गाह्रो छैन। डाइरेक्ट जाने हो, प्लेन टिकट काट्ने हो, आउने जाने टिकट काटेपछि चाहिँ आउँछ भन्ने यहाँ विश्वास हुन्छ। त्यो अनि हल्का आफूलाई पैसा बनाउने अनि त्यसपछि चल्दिने हो क्या। त्यही भएर चाहिँ आउनुहोस्, नआउनु भन्दिनँ, तर चाहिँ सोचे जस्तो चाहिँ छैन होइन। धेरै लगानी गरेर यहाँ चाहिँ धेरै कमाउन सकिन्न, त्यही भएर चाहिँ आउनु, सबै आउनुपर्छ। नेपाल बसेर काम छैन होइन, आउनुहोस्। अनि भिसा पनि राम्रो दिइरहेछ, तपाईँको लगभग 80-90% चाहिँ भिसा दिइरहेछ। ढुक्क भएर आउनुहोस्। 100 जनामा 20 जना त फेल भइहाल्छ यताउति। अब कोही इङ्ग्लिस हल्का बोल्दैन, नाम भन्दा नि यत्तिकै बस्थिन्छ होइन, आफ्नो काम यताउति जस्तो केही पनि नजाने त यो यत्तिकै भाग्नको लागि हो नि भन्छ, सोचिहाल्छ। त्यही भएर चाहिँ भिसा दिन्न, नत्र चाहिँ 100मा 100% चाहिँ भिसा पाउनुहुन्छ। त्यस्तो साह्रै गाह्रो सोध्दैन होइन, ढुक्क भएर आउनुहोस्। रोमानिया ठिकै छ हावापानीको लागि। अहिले पनि आज हल्का हिजो पानी आएको थियो, आज चाहिँ घाम लागेको छैन, बिहान लागेको थियो, अहिले चाहिँ लागेको छैन, तर जाडै छ कि यस्तो ज्याकेट लाउँदाखेरि नि अझै चिसै छ क्या। त्यही भएर चाहिँ एकदम तातो कपडाहरू, न्यानो कपडाहरू हालेर आउनु होला जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले होइन। ठिकै छ साथीहरू, अब आजको भिडियोमा चाहिँ त्यति नै हो होइन। एकदम दलेहरू चाहिँ एकदम सतर्क रहनु होला। त्यत्तिकै 8-9 लाख रुपियाँ माग्ने, फेक पर्मिटहरू निकालिदिने, टाइम वेस्ट गराइदिने, पछि काम भएन भनेर तपाईँहरूलाई एकदम झुलाइदिन सक्छ। त्यही भएर चाहिँ तपाईँहरू एकदम बी केयरफुल भएर आउनु होला। सबैजनालाई बेस्ट अफ लक होइन। जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँको भिसा लागोस्, सबैजनाको लागोस् होइन। किनभने चाहिँ एकदम 1-2 वर्षसम्म वेट गरेर पनि भिसा लागेन भने एकदम स्याड हुन्छ होइन, एकदम टाइम वेस्ट, पैसा वेस्ट, सबै पैसा हुन्छ होइन। त्यही भएर चाहिँ सबैजना एकदम बी केयरफुल, राम्रो मेन पावर खोजेर आउन सक्नुहुन्छ। आएर धेरै थोरै जे हुन्छ होइन, सबै मिलेर कमाउने हो होइन। ठिकै छ साथीहरू, अर्को नयाँ भ्लगमा फेरि भेटौँला होइन। त्यतिसम्मको लागि चाहिँ जय नेपाल, जय श्रीराम है, बाई सबैजनालाई।